यो देशका मन्त्री र प्रधानमन्त्रीहरूले हकजहानको शुक्रकीट मिसिएको दारू खाए, भगवान बुद्धको अपमान गरे। यो राष्ट्रघात हो कि होइन भन्नुहोस् त? यो राष्ट्रघात गर्नको लागि, यस्तै काम कार्यवाही गर्नको लागि नेपाली जनताले मत दिएको हो। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, म तपाईलाई क्षमताका साथ भन्न सक्दछु। अहिले पार्लियामेन्टमा जति विधेयक आइराखेका छन्, सञ्चार विधेयक अहिले धेरै प्रचारमा छ, सुरक्षा निकायवाला विधेयक पनि छ। तपाईलाई म स्मरण गराउन चाहन्छु, कोही गणतन्त्रवादी विरोधी साथी हुनुहुन्छ भने राम्ररी सुन्नुहोस्। त्यतिखेरको प्रेस काउन्सिल ऐनमा प्रेस काउन्सिल गठन गर्दा सर्वोच्च अदालतको न्यायाधीश प्रेस काउन्सिलको अध्यक्ष हुन्थ्यो। अहिले त्यतिखेरको व्यवस्था तपाईँ निरङ्कुश भन्नुभयो र ढुङ्गा हान्नुभयो। अहिले तपाईँले ढुङ्गा हानेर ल्याएको गणतन्त्रमा प्रेस काउन्सिलको अध्यक्ष त सञ्चार मन्त्रालयको एउटा सचिवले नियुक्ति गर्ने कर्मचारी पो हुनुभयो। तपाईँ कहाँ हुनुहुन्छ? पत्रकारहरू हुनुहुन्छ यहाँ कोही? त्यो निरङ्कुशता थियो कि यो प्रजातन्त्र थियो? भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहा नथुन्यौ कि झन ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। के गरेको छ? संघीयतावादी साथीहरू हुनुहुन्छ भने पनि तपाईहरूका प्रश्नको, हरेक प्रश्नको उत्तर दिन म तयार छु। आजको प्रदेश नम्बर 2 को सञ्चार सम्बन्धी विधेयक हेर्नुभयो, त्यसमा लेखेको छ 2 नम्बर प्रदेशको सार्वभौम सत्ता अखण्डतालाई खलल पार्ने काम गर्यो भने 1 करोड रुपियाँ जरिमाना हुन्छ। संसारमा एउटा देशमा 7वटा सम्प्रभुता हुन्छ। अमेरिका संघीय देश होइन, भारत संघीय देश होइन। तपाईहरू जिम्मेवारीका साथ भन्नुहोस्, यो गणतन्त्रले यो देशको सम्प्रभुताको 7वटा टुक्रा बनाएको छ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईसँग खल्तीमा 10 लाख रुपियाँ छ भने 5 लाखको जुवा खेल्नु होला, नो प्रब्लम, भोलि कमाउला। तर तपाईसँग खल्तीमा 10 लाख रुपियाँ छ भन्दैमा 100 रुपियाँको पोटासियम साइनाइड खायो भने चाहिँ बाँचिँदैन है। फेरि यो पोटासियम साइनाइड खाएको तपाईँ आफूले आफैलाई हलाहल गर्नुभएको अवस्था। हामी नेपाली। अर्को लाइन म भनौँला यहाँहरूलाई, तपाईँलाई यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो मलाई भन्नुहोस् त? यो 7 राजनीतिक दल र नेकपा माओवादीले बनायो हो? यो खड्गओलीजी, प्रचण्ड, सुशीलजी, शेरबहादुरजी, कोही जी होस्, उहाँहरूले बनाएको हो? कसले बनायो? कमसेकम मेरो राष्ट्रको निर्माण कसले गर्यो भन्ने पनि नेपाली जनतालाई थाहा छैन। ए बाबा, तपाईँलाई सोध्यो भने तेरो नाउँ के भन्यो भने रामप्रसाद, तेरो बाउको नाउँ के भन्यो भने हरिप्रसाद त भन्नु होला नि। यो मुलुक बनाउने मान्छे पनि तपाईँहरूलाई थाहा छैन है। गजब छन् नेपालीहरू। त्यति मात्रै होइन, हाम्रो देशको सुरक्षा निकायमा बसेका भाइहरू जे जे होलान्, त्यसको नाउँ शिव होला, कृष्ण होला, बलबहादुर होला, हरिबहादुर होला, रामबहादुर होला, श्यामबहादुर होला। यी सबै हरि, कृष्ण, श्याम, गौतम भन्ने यी हिन्दू नामहरू होइनन् भने। ए बाबा, हिन्दूको जागिर खाएर हिन्दुत्वको पुरेतले राखिदिएको नाउँको सट्टा नाउँ बोकेर जागिर खाएर हिन्दू राष्ट्रको कुरा गर्ने मान्छेलाई लौरो हान्यो भने तिमीले आफ्नो पितृलाई सराप्या हो कि होइन भन त? यसै कारण मैले के भने भने तपाईँलाई यो मुलुक आर्जन गर्ने तपाईँको राष्ट्रपिता जसलाई हामी पृथ्वीनारायण शाह भन्दछौँ, तपाईँहरू भन्नुहुन्छ कि भन्नुहुन्न थाहा छैन, पुस 27 गते तपाईँहरू 15 अगस्त सोध्नु होला, यहाँ पार्टीका पनि साथीहरू हुनुहोला, 15 अगस्त भारतको स्वतन्त्रता दिवस। तपाईँको देशको मन्त्री अथवा जे जे होलान्, या गोकुल बास्कोटा लगायतका सञ्चार मन्त्री होलान्, त्यहाँ लैनचौरमा भारतीय दूतावासमा गएर भारतको स्वतन्त्रता सङ्ग्रामको लागि खुसियाली बाँड्नुहुन्छ होला, दवादारू खानुहुन्छ होला, तर स्वतन्त्र भएको देशमा खुसी हुने नेपाल र नेपालीका नेता हुँ भन्नेहरू, राजनीतिक हुँ भन्नेहरू मान्छेहरू, तिमी कुलङ्गार अपराधीहरूलाई यति त ज्ञान होस्, कमसेकम 4th of जुलाई अमेरिकाको स्वतन्त्रता दिवस, भारतको स्वतन्त्रता दिवसमा गएर तपाईहरुको राष्ट्रिय अखण्डता एकताको कामना गर्छु भन्ने हो भने नेपालको राष्ट्रिय एकता दिवसको दिन कुन हो र उहाँहरूलाई तपाईँ चिया खान सिंहदरबार बोलाउनुहुन्छ, मलाई भन्नुहोस् त। ठुलो वृक्षको पात भुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी। तपाईलाई यो देश कसले बनाइदियो? तपाई आफ्नो पितृत्व प्रति गर्व गर्न नसक्ने? तपाई 16 श्राद्ध लागेपछि बाबुआमाको श्राद्ध गर्नुहुन्छ होला, अनि बाबुआमाको श्राद्ध गर्नुहुन्छ। पृथ्वीनारायण शाहको सेनामा त तिम्रै हाम्रा बुवा हजुरबुवा थिए नि त, जसले सिँगै यो राष्ट्रको निर्माण गर्यो। आफ्ना बाबुको श्राद्ध गर्ने मान्छेले जिजुबुवाले आर्जन गरेको पृथ्वीनारायण शाहको शालिगमा लातले हान्छ र त्यसलाई तपाईँहरू भोट हाल्नुहुन्छ। वाह नेपाली जनता। अनि मैले अघि पनि भने, म बिरामी भएको छु भने तपाईँले औषधि खाएर हुँदैन। आज हेर्नुहोस्, मलाई जहाँसम्म स्मरण छ, अहिले एसियाली सभ्यता सम्मेलन चीनमा हिजोबाट सुरु भयो, हिजो र आज। अहिले सी जिनपिङले के गर्नुभयो भने वेदको व्याख्या सी जिनपिङले गर्नुभएको छ। तपाईका वेद व्यासले लेखिदिएको देवर्षि र महर्षि वेद व्यास पैदा भएको यो ठाउँ देवाधिदेव महादेवको स्थान हो, भगवान गौतम बुद्धको स्थल हो। अहिले सी जिनपिङले एसियाली सभ्यता सम्मेलन गर्दाखेरि संसारका 47वटा मुलुक त्यहाँ भेला भएका छन् र उनीहरूले सभ्यता र संस्कृतिको बारेमा, वेदको बारेमा सी जिनपिङले कुरा गरेका छन्। प्रचण्डलाई सोध्नुहोस् त, यी कम्युनिस्टलाई वेद कति थाहा छ? तिब्बतमा आएर तिब्बती बौद्ध मार्गीहरूलाई रेड आर्मीले त्यो उनीहरूले पूजा गरेको बुद्धको गुम्बा तिनैलाई भत्काउन लगाएर तिनीहरूलाई नै त्यहाँ काटेर मारिदियो। अनि 62-63 को आन्दोलनभन्दा अगाडि माओवादीले कपिलवस्तु नवलपरासीतिर एउटा शिक्षकलाई मारेर उसका परिवार क्रिया गर्न बसेका मान्छेलाई गाईको मासु कोच्याउन लगाएर आएको प्रचण्डजी, त्यसैको सङ्गति भएको खड्ग ओलीजी, अब तिमीहरूलाई चीनका सी जिनपिङको नाउँमा नेपालमा कम्युनिस्ट हो भन्न लाज लाग्छ कि लाग्दैन? तपाईँको सभ्यता कहाँको हो? म तपाईँलाई निवेदन गरौँ, हाम्रा अघि मैले भने देवाधिदेव महादेव हिमालमा बस्नुहुन्छ र सबै तराईमा बसेका मान्छेहरू हिन्दू धर्मावलम्बी हो भनेर भन्ने मान्छेहरूले शिव पार्वतीलाई मान्छन्। अनि भगवान बुद्ध लुम्बिनीमा गर्मी ठाउँमा जन्मिनु भयो। सारा पहाडमा बस्ने गुरुङ, मगर, तामाङ, शेर्पा, भोटेले चाहिँ उहाँलाई आराध्य देव मान्छन्। हेर्नुहोस् त हाम्रो कति मिलेको संस्कृति, कति मिलेको सभ्यता। त्यो सभ्यतालाई ध्वस्त गर्ने ती तपाईँहरूका नेता हुन् कि ती कुलङ्गार हुन्? भनिन्छ नि, कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, कुपुत्र चाहिँ कहिलेकाहीँ पैदा हुन्छ अरे। तर भन्दै भनिन्छ, एक सिंह थिए एक च्याखुरी क्यौ खाए, एक दाउ झुक्की परे क्यौ पछुताई भन्थ्यो अरे। अहिले कुलङ्गारहरू रहेछन् भनेर तपाईँहरूले चिन्नुभयो भने कमसेकम यो देशको राष्ट्रिय अखण्डताको लागि, यो देशको सम्प्रभुताको लागि, यो देशलाई निरन्तर बचाउनको लागि भनिन्छ। अघि पनि मैले तपाईँलाई भने, यो देशको हिन्दू राष्ट्रको पहिचानलाई बचाउनको लागि तपाईँको मृत्यु पछिको पनि तपाईँको मित्र भनेको धर्म हो। यो राष्ट्रको निरन्तरतामा तपाईँको योगदान त्यो भन्दा तपाईँलाई सन्तोषको विषय होइन र। हुने व्यवस्था हामीले ल्याइदिएका छौँ। अहिले किन यो कोही छेत्री खत्रीलाई तिमी राजा भन्दै मान्नु पर्यो भनेर मलाई भन्नु, मैले भने हो कि त। अनि त्यतिखेर म हेटौँडा पुगेको थिएँ। त्यतिखेरै कटुवाल प्रकरणमा प्रधान सेनापतिलाई प्रधानमन्त्रीजीले हटाउनु भयो, रामवरण यादवजीले हुँदैन भन्नुभयो। म बरु भैँसी चराएर आएको मान्छे यादव गोठालो हो, भैँसी चराउन जान्छु, म मेरो कदम त सच्याउँदिनँ भन्नुभयो। राजा महेन्द्रले भने म मरे पनि मेरो देश बाँचोस्। राष्ट्रपतिले भन्दो रहेछ 4 वर्ष सिद्धिएपछि भैँसी चराउन जान्छु गोठालो। राजाले भन्दो रहेछ म मरे पनि देश बाँचोस् भनेर। तपाईँ देश बचाउने रोज्ने कि भैँसी गोठालो रोज्ने, मलाई भन्नु न। यो मैले भने, मैले गफ दिएको होइन। यो देशको राष्ट्रपति हुनुहुन्छ अहिले विद्यादेवी भण्डारीजी। अब विद्यादेवी भण्डारीजी धर्मनिरपेक्ष देशको राष्ट्रपति हो नि। धर्मनिरपेक्ष देशको राष्ट्रपति महाशिवरात्रिको दिन अस्ति टुँडीखेलमा आएर सेनाको सलाम लिएको हो कि होइन, मलाई भन्नुहोस् त। जुन देशको सेना दिवस महाशिवरात्रि हिन्दूको भगवान बुद्धको भगवान शिवको पैदा भएको दिन हो, त्यो देशको राष्ट्रपति र प्रधानमन्त्री र प्रधान न्यायाधीश टुँडीखेलमा गएर प्रधान सेनापतिको सलाम लिने होइन नि। उहाँले त हिन्दू राष्ट्रको महाशिवरात्रिको सेनाको नाइके प्रधान सेनापतिलाई चाहिँ राष्ट्रपतिजीले सलाम गर्नुपर्ने हो। नभए तिमी धर्मनिरपेक्ष भएकोले यो कुरा गर्न पाइन्छ हो कि होइन? यो रिस होइन के, यो आग्रह पनि होइन, दुराग्रह पनि होइन, पूर्वाग्रह पनि होइन। तर तपाईँ 25 डिसेम्बर क्रिसमस डे चाहिँ यो देशमा सार्वजनिक बिदा दिनुहुन्छ अनि भगवान गौतम बुद्धको जन्मदिन चाहिँ तपाईँ बिदा दिनुहुन्न भनेदेखि तपाईँ अघि मैले भने जस्तै त्यो संविधान बनाउँदाखेरि स्विजरल्यान्डमा पुगेर अमेरिकाको नोट्रे डेम युनिभर्सिटीका प्रोफेसरहरू बसेर यो देशको सङ्घीय प्रणालीको शासन प्रणालीको यो देशको ढाँचाको निर्धारण गरेका हुन्। खड्ग ओलीजीलाई थाहा छ यो सङ्घीयता भन्ने कुरा? उहाँले त भनेकै हो नि गोरु गाडा चढेर अमेरिका पुगिँदैन भनेर। तर अहिले हेलिकप्टर चढ्ने बुद्धि कहाँबाट आइरहेछ? यसै कारणले साथीहरू, मुलुकको बारेमा ठट्टा गर्दा गर्दैमा मुलुक सिद्धिन पनि सक्छ। अहिले नागरिकताको प्रश्न हेर्नुहोस्। नागरिकताको प्रश्न खुले आम यो देशको गृहमन्त्री भएको मान्छे जसले संविधान सभामा यो देशको राष्ट्रिय झण्डा भनेको पृथ्वीनारायण शाहको लंगौटी हो भन्थ्यो, आज त्यो मान्छेले पारी बसेका मान्छेलाई नागरिकता दिनु भनेर सर्कुलर गर्छ। अनि भोलि यो देशमा हामीले हेरेकै छौँ, सिक्किम हेरेका छौँ, हामीले युक्रेन हेरेका छौँ, क्रिमिया हेरेका छौँ, रसिया हेरेका छौँ, हामीले अफगानिस्तान हेरेका छौँ, युगोस्लाभिया हेरेका छौँ। यदि त्यसै गरेर यो तपाईँले नागरिकता बाँड्नुभयो भने यो देशका साँच्चै नेपालीहरू अल्पमतमा परे भने भोलि खाली सिसी पुरानो कागज बोकेर आउने मान्छे यो देशको राष्ट्रपति हुन्छ र तपाईँ गोठालो भएर बस्नु होला। नागरिकता त्यति ठट्टाको विषय हो। मुस्लिम हुनु भएन भने मालदिप्सको नागरिकता पाइँदैन। तपाईँको दुईटा छोरा छ, एउटा पाकिस्तान पढ्न गयो र आइएसमा भर्ना भयो, अर्को छोरा अमेरिका पढ्न गयो र अमेरिकी नागरिक लियो भने भोलि IS र अमेरिकाको बिचमा युद्ध भयो भने ती दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन्, मलाई भन्नुहोस् न। त्यसैले नागरिकताको विषयमा तपाईँले ठट्टा गर्ने होइन नि। भनिन्छ चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गातमा, आफू श्रेय हुने पछि सुखी हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन। तपाईँ भएका भाइहरू ह्याप्पी प्यारेन्ट्स डे भनेर दारू खाएर बसेका हुन्छ, हेर्नुहोस् त संस्कृति। अनि यो अवस्था, आमा बुढी मरेकी छन्, बाबु बुढा छन्, केही गर्न सक्दैनन्, दुईटा छोरा, एउटा क्रिस्चियन भएको छ, अर्को हिन्दू भएको छ। एउटाले भन्छ आमालाई डराउनु पर्छ, अर्काले भन्छ आमालाई पोल्नुपर्छ, बाबु केही गर्न सक्दैन, रुएर बसेको छ। यो सभ्यता संस्कृति किन बिथोल्नु भयो? संसारमा सबैभन्दा ठुलो कुरा आवाज। याद गर्नुहोस्, आफ्नो छोराछोरी रुँदाखेरि आमाको हाँस्ने दिन कहिले होला, कहिले होला विचार गर्नुहोस् त। जुन दिन आमा सुत्केरी भएर छोरो च्यार अथवा छोरी च्यार रुन्छे, मैले सजीव बालक पैदा गरेछु भनेर त्यतिखेर आमा हाँस्छे। होइन भने छोराछोरी रुँदा त आमा त हाँस्दिएको छ र तपाईँ हामी हाँसिराखेका छौँ भने हामी कति कुलङ्गार छौँ।
र त्यसै कारण आवाज संसारमा सबभन्दा ठुलो कुरा आवाज हो। तपाईलाई विद्यार्थी हुँदा शिक्षकले पढाउनुहुन्छ, आवाज हो। पण्डितले गुरु मन्त्र दिनुभयो होला, आवाज हो। अनि सम्पूर्ण कुरा तपाईँ आवाजबाट थाहा पाउनुहुन्छ भनेदेखि हेर्नुहोस्, यत्रो ठुलो आवाजलाई बुलन्द गर्नुहोस्। तपाईसँग बन्दुक छैन होला,
मात्रै छुट्टी हुन्छ। म 3मा बस्छु काठमाडौँमा, मैले शहीदलाई सलाम गर्नुपर्ने, मेरो भाइ झापामा बस्छ, त्यसले शहीदलाई लात्तले हान्नुपर्ने, यस्तो पनि राष्ट्र हुन्छ? George Washington, Abraham Lincoln, Mahatma Gandhi, Mao Zedong जस्ता लगायत संसारमा उनीहरूका देशका नेता छैनन्, शहीद छैनन्। धिक्कार, यस्तो यो धिक्कारपूर्ण व्यवस्था, यो अवस्था हेर्नुहोस्। मलाई त नेपाल चाहियो भने अब कति वर्ष चाहिएला? 65 क्रस गरेको छु, हद्द भए 10 वर्ष। तर तपाईँ भाइहरूलाई कति चाहिएला? कमसेकम 30 वर्ष, कमसेकम 40 वर्ष। यस्तै हिसाबले तपाईँ नेपाललाई एकट्ठा राख्नुहुन्छ। हिजो हामीले भन्थ्यौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हाम्रा पूर्वजहरूले टिस्टा र सतलजसम्म यो देशको सिमाना विस्तार गरे। आज राष्ट्रिय गान भनेर मेचीदेखि महाकाली सार्वभौम भई फैलिएका हामी नेपाली भनेर तपाईँ छातीमा हात राखेर गान सुन्नुहुन्छ। यो राष्ट्रिय गान यो राष्ट्रघाती गान हो कि यो राष्ट्रिय गान हो? मलाई भन्नुहोस् न। यस्तो पनि हुन्छ र देश? यसरी पनि चल्छ देश? तर पनि नामर्दको श्रीमती सबैकी जोइ भने जस्तो नेपालीहरूसँगको त्यो शौर्य र सामर्थ्य सिद्धेको त होइन। तथा
What you need, pray what you want.
तपाईलाई जे चाहिएको छ, आवश्यकता छ भने त्यसको लागि काम गर्नुहोस्। जे चाहना मात्रै छ भने पूजा गर्नुहोस्। भोक लागेको छ भने त घन्टी बजाएर अगाइँदैन नि, भातै खानु पर्यो। यसकारणले गर्दाखेरि म तपाईहरूलाई निवेदन गर्छु, तपाईहरूको आत्मामा रहेको परमात्माले नेपाल र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र अखण्ड नेपाल निर्माणका लागि तपाईहरूका जागरुक क्रियाशील विवेकहरू कार्यान्वयन हुन्।